तमु प्ये ल्हु संघ युकेले आफ्नो परम्परा र संस्कृतिलाई निरन्तरता दिँदै यस वर्षको वार्षिक भेटघाट तथा समर बिबिक्यु कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। शनिबार 27 जुन 2026 का दिन रिडिङ स्थित संघको आफ्नै कार्यालयमा आयोजित उक्त कार्यक्रम संघका अध्यक्ष क्याप्टेन डेमबहादुर योज तमुको संयोजकत्वमा सञ्चालन भएको थियो। कार्यक्रमको सुरुवात प्राकृतिक सन्तुलन, सुख, शान्ति र समृद्धिको कामना गर्दै गरिएको परम्परागत पूजाआजाबाट भएको थियो। कार्यक्रमको दिनको बिहानैदेखि तमु पुरोहित पच्यु र क्लेप्री गुरुहरूले छ्योपथेँ र थासोतेँ सम्पन्न गराएका थिए। खेगी समितिका अध्यक्ष पच्यु चिवा जित क्रोम्से तमुको संयोजन र संघका प्रथम उपाध्यक्ष पूर्णवीर पच्यु तमुको व्यवस्थापकीय नेतृत्वमा सम्पन्न सो पूजामा जित क्रोम्से, अमृत ngोप्छे, बुद्धि कुप्चे, हिरा मोप्छे र डम्बर टु क्लेप्री गुरुहरूको सहभागिता थियो। धार्मिक विधि पश्चात गुरुहरूले उपस्थित जनसमुदायलाई रक्षाबन्धन पैरु बाँधी मन्त्रोच्चारण सहित आशीर्वाद दिएका थिए। मनोरञ्जनको पाटोतर्फ विभिन्न खेलकुद र रचनात्मक क्रियाकलापहरू समावेश गरिएको थियो। संघका तृतीय उपाध्यक्ष डम्बर टु क्लेप्री तमुको संयोजनमा आयोजित अन्तर भाइ खलक बास्केटबल सुटिङ प्रतियोगितामा क्रोम्छे तोर्जे थिम्चे भाइ खलक युकेले प्रथम स्थान हासिल गर्दै टीपीएलएस कप र नगद पुरस्कार प्राप्त गर्यो। सो प्रतियोगितामा केप्चे मोप्जे योज दोस्रो र ल्हो कुप्चे समूह तेस्रो भए। त्यस्तै आमा समूहको एकल सुटिङ प्रतियोगितामा यमुना पच्यु तमु, बबिता पच्यु तमु र पदममाया लेङ्गे तमुले क्रमशः प्रथम, द्वितीय र तृतीय स्थान हात पारे। युवा समितिका अध्यक्ष खिम्टु क्लेप्री तमुको सक्रियतामा बालबालिकाहरूका लागि स्पुन रेस र तातो आलु जस्ता रमाइला खेलहरू सञ्चालन गरिएका थिए। साथै साना बालबालिकाहरूलाई तमु वेशभूषा र कलाबारे जानकारी दिने उद्देश्यले आयोजित कलर पेन्टिङ प्रतियोगिताले उनीहरूको प्रतिभा प्रस्फुटनमा सहयोग पुर्याएको आयोजकले बताए। विजेता बालबालिकाहरूलाई पुरस्कार वितरण गरी उत्साहित गरिएको थियो। कार्यक्रमको औपचारिक सत्रमा विशेष योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। हालै सम्पन्न कोला सुप्रेटो अन्वेषण भ्रमण टोलीलाई सफलताको शुभकामना सहित सम्मान गरिएको थियो। त्यसैगरी संघको भवन मर्मत र विभिन्न गतिविधिमा सक्रिय भूमिका खेल्ने वयोवृद्ध प्रेमबहादुर पच्यु तमु, क्षेत्रीय प्रतिनिधि मानबहादुर केप्चे तमु र महिला प्रतिनिधि कुनमाया ल्हो तमुलाई पनि सम्मानपत्र प्रदान गरिएको थियो। तमु प्ये ल्हु संघ भरतपुर चितवनका पूर्व अध्यक्ष लालबहादुर मुरु तमु र उनकी धर्मपत्नीलाई समेत संघले स्वागत र सम्मान गरिएको थियो। आकर्षणको अर्को केन्द्र राफल ड्रमा स्मृति झाक्ली तमु, धनरूपा योज तमु र यमुना पच्यु तमुले पुरस्कार जित्न सफल भए। उक्त लकी ड्रका लागि डुङ्गा रेस्टुरेन्ट, जय श्री कृष्ण ज्वेलर्स र गोर्खा किचनले पुरस्कार प्रायोजन गरेका थिए। कार्यक्रमको अन्त्यमा आयोजित सांस्कृतिक कार्यक्रममा नेपालबाट आएका कलाकारहरूले सहभागीहरूलाई भरपूर मनोरञ्जन दिए। वरिष्ठ गायिका शर्मिला पच्यु तमु, दुर्गा पच्यु तमु, तिलक प्ले तमु, मन्जु विक, शर्मिला लेङ्गे तमु र पुनम केप्चे तमुको सांगीतिक प्रस्तुतिमा दर्शकहरू झुमेका थिए। कलाकारहरूलाई सम्मानपत्र र विदाई गरिएपछि संघका पदाधिकारी तथा आमा समूहले परम्परागत रोदी बसेर कार्यक्रमको समापन गरेका थिए।
कसरी गाडीको मामा त बाहिर कता जानुभएछ?
नमस्ते गर्दै बाबु। पत्रकार भाइ।
मामा नमस्ते। नमस्ते गर। नमस्ते गर। नमस्ते। Thank you. नमस्ते गर।
हजुर।
दिदी, बहिनी नमस्कार। म त फेरि फर्क्यो फर्क्यो नि यहीँ आउनु मन लाग्यो।
हजुर।
के बिचरा नर्सो भयो कि नर्सो भएले उसले नि लिएर रहेछ नि त। यस्तो राम्रो कुराहरू पाउँदाखेरि अनि के।
हजुर नमस्ते मामा, हजुरले मलाई यस्तो अपर्च्युनिटी दिनुभएकोमा धेरै धन्यवाद। हाम्रो बिजनेसको नाम चाहिँ छ्याबा कलेक्सन हो। छ्याबा भनेको चाहिँ गुरुङ भाषामा राम्रो। र हामीले चाहिँ अहिले चाहिँ हामीले स्टार्ट गरेको चाहिँ लास्ट इयर जुनदेखि हो मामा है। अनि बिस्तारै बिस्तारै सुरुमा त सिङ्गापुर साडीहरूबाट स्टार्ट गऱ्यो हामीले। अनि अहिले चाहिँ अब हामीले फ्रेस वाटर पर्लहरू, यो सबै ह्यान्डमेड हो। Fresh water pearl necklace, earring, bracelet, ear स्टडहरू अनि चोकर पनि बनाउन स्टार्ट गरेको छौँ। अर्डर चाहिँ कस्टमाइजको लागि अर्डर गरेर छोड्नु भएको छ, कति चाहिँ किनेर लानुभएको छ। जस्तै अब हाम्रो राधा दिदीले पनि उहाँले चाहिँ लास्ट विक लिनुभएको उहाँले चाहिँ। अनि अझै अरू पनि अर्डर गर्नुभएको छ, त्यो चाहिँ आइपुगेको छैन। अनि छ्यामाले चाहिँ कति दुईटा अर्डर गर्नुभयो, दुईटा नेकलेस अनि इयर स्टड अर्डर गर्नुभएको छ।
मेरो अर्डर आउनु बाँकी नै छ।
हजुर। अनि तपाईँहरूलाई एकदम धन्यवाद। अनि हाम्रो कस्टमर एक्सपिरियन्स चाहिँ एकदम पोजिटिभ आएको छ।
अब दीप प्रज्वलनको कार्यक्रम रहेको छ। यस किशोरजी हो, त्योबाट। दिन सकाएका छौँ भने युथहरूले आयोजना गरेको साना साना नानीहरू बालबच्चाहरूको लागि फन गार्डन भने हुन नै बाँकी छ। र यति भन्दै म अध्यक्षज्यूलाई आजको बासमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा धन्यवाद सहित।
विशेष गरी आज तमु प्ये ल्हु संघ युकेको समर बार्बिक्यु भेटघाट तथा हाम्रो सालै हुने हाम्रो परम्परागत गर्दै आएको छोपातें हाँसोतेंको कार्यक्रममा उपस्थित हाम्रो तमु प्ये ल्हु संघ युकेको उपाध्यक्षज्यूहरू, तथा कार्य समितिका सम्पूर्ण साथीहरूलाई र हाम्रो पूर्व अध्यक्षज्यू आज मिर्जा खुसीमन ढुके तमुज्यू, सोम तोर्जे तमुज्यू र भाइ खलाको सम्पूर्ण अध्यक्षज्यूहरू र हाम्रो एडभाइजरज्यूहरू, आमा समूहका अध्यक्ष बबिता भोजे तमुज्यू र सम्पूर्ण आमाज्यूहरू, आमाहरू र नेपालदेखि पाल्नुहुने सम्पूर्ण कलाकारज्यूहरू, धन्यवाद। Thank you.